हेलो साथीहरू, नमस्कार। आज चाहिँ म फेरि यहाँ हस्बेन्डसँग चाहिँ दलपचेन भन्ने जग्गामा चाहिँ आएको छु। किन आएको भन्दाखेरि चाहिँ हाम्रो गाडीमा चाहिँ पोल्ट्री कुखुराको चारो लोड भएको रहेछ। अनि हस्बेन्डको साथी आएको र मलाई पनि यो जग्गा साह्रै मन पर्यो। अनि तपाईँहरूलाई पनि यहाँको भ्यू सुन्दरता है देखाउनुको लागि चाहिँ भिडियो बनाइरहेको छु साथीहरू। यहाँतिर त धानहरू पनि रोपिसकेछ है, खेतहरू रहेछ हो, पानी पनि पर्दैछ। यो चाहिँ सुन्तलाको बोट, मसिनो सुन्तला फल्दै रहेछ। दसैँ दिवालीमा ठिक्कै हुने रहेछ। मेवा पनि फल्दै रहेछ। र यहाँबाट चाहिँ लामपोखरी जान्छ है साथीहरू। अब यहाँबाट निकै टाढै अरे, माथि उ त्यो फगी बादल लागेको जग्गामा पुग्नुपर्छ अरे हो। अब आज टाइम छैन, नेक्स्ट टाइम लामपोखरी पनि जाने इच्छा छ। गयो भने चाहिँ त्यहाँको तपाईँहरूलाई लामपोखरीको भ्यूहरू पनि म देखाउने छु साथीहरू है। र यहाँ धानहरू तपाईँलाई देखाइदिएको, यस्तो राम्रो जग्गा रहेछ। गाडी चाहिँ त्यहाँ छ हो, कुखुराको चारो अनलोड गर्दैछ। यो घरमा लिएर आएको रहेछ हो हस्बेन्डले। सबै यहाँ बुद्धिस्टहरू बस्दो रहेछ हौ साथीहरू। फुल पनि रहेछ, क्या दामी। वाइट फुल पनि रहेछ। बिचरा मेरो हस्बेन्ड हेर्नुहोस् न, त्यहाँ कुखुराको चारो लिएर आउनु भएको छ कि। अन्त म पनि साथी आइदिएको, साथी पनि प्लस यहाँ अलिकति बोरिङ बोरिङ पनि भएर चाहिँ म पनि आएको है। कुखुराको चारो चाहिँ यसरी लोड भएको हुन्छ है, पोल्ट्री कुखुराको चारो। रम्फूबाट ल्याउन आउनु भएको। उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। यता हेरिदिनु नि औ। अनुहार चाहिँ कस्तो बनाएको। नमस्कार, हाई, हेलो भनिदिनुहोस् न। मेरो
सुन्तलाको बोट होइन?
यत्रो यत्रो फल्दै रहेछ। घरको डिजाइनहरू हेर्नु कति मजाको रहेछ। यत्रो यत्रो पाएको रहेछ सुन्तलाको बोट, एउटै रहेछ तर। तपाईँहरूलाई देखाइरहेको छु। अब लामपोखरी पनि एक दिन जाँदा चाहिँ मजाले भिडियो त्यहाँको चाहिँ एकदम जानु इच्छा छ हो। पहिला गएको साथीहरू हो, अब फेरि जानुपर्ने छ। खेतहरू हेर्नुहोस् न यहाँनिर, घरहरू यसरी गाउँ बस्तीमा चाहिँ यस्तो हुन्छ है साथीहरू। यहाँ एउटा घर, अलिक पर एउटा घर है, टाढो टाढो हुन्छ नि त, बजार जस्तो हुँदैन है। तर एकदम राम्रो है गाउँ बस्तीमा बस्नु चाहिँ, एकदम अर्ग्यानिक, प्योर, फ्रेस मजाले खानु पाउँछ है। बजारमा त त्यस्तै हो, सबै किनेर खानुपर्ने, त्यही पनि अर्ग्यानिक प्योर प्योर खानु पायो भने पनि टिपेर, टपक्क टिपेर ल्याएर खाएको जस्तो हुँदैन नि त होइन। गाउँ बस्तीमा त सट्टै गयो बारीमा टिप्यो खायो है। बजारमा चाहिँ कहिले स्टकमा भएर आएको हुन्छ। र यस्तै छ साथीहरू हो, कस्तो लाग्यो तपाईँहरूलाई पनि देखाइरहेको छु। तपाईँहरूलाई पनि मन पर्यो भने के कस्तो लाग्छ है, मिठो कमेन्ट छोड्नुहोस् है। हवस् त, बाई बाई। हाम्रो गाडी चाहिँ यो हो, बोलेरो, गाडी नम्बर 3352 हो। र हवस् त, बाई बाई।